आदरणीय दर्शकवृन्द, आज म फेरि पनि तपाईहरुको माझमा नेपालमा सात प्रदेशको संक्षिप्त परिचयको भाग 5 लिएर उपस्थित भएको छु, जसमा चाहिँ प्रदेश नम्बर 4 को बारेमा संक्षिप्त परिचय लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। यस प्रदेशको गभर्नरमा बाबुराम कुँवर, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, सभामुखमा नेत्रनाथ अधिकारी र साथमा उपसभामुखमा सृजना शर्मा मनोनित रहेका छन् भने यस प्रदेशको राजधानी पोखरा रहेका छन्। प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेश 21,504 वर्ग किलोमिटर वा नेपालको कुल क्षेत्रफलको 14% भूभागमा फैलिएका छन्, जहाँ देशको कुल जनसङ्ख्याको 9% अर्थात् 24,13,907 जनसङ्ख्या बसोबास गर्दछन्। 85वटा स्थानीय तहहरू रहेको यस प्रदेशमा गुरुङ, मगर, ब्राह्मण, क्षेत्री र थकाली मुख्य जातजातिहरू हुन् भने नेपाली, गुरुङ, मगर, थकाली प्रमुख भाषाहरू छन्। यस प्रदेशमा गोर्खा, लमजुङ, तनहुँ, नवलपुर, कास्की, मनाङ, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ गरी 11वटा जिल्लाहरू रहेका छन्। साथै पोखरा, दमौली, गोर्खा, वालिङ, बेसी सहर, बेनी र बागलुङ मुख्य सहरहरू हुन् भने मनास्लु, हिमालचुली, माछापुच्छ्रे, धौलागिरी र अन्नपूर्ण प्रमुख हिमालहरू हुन्। त्यसैगरी मनोकामना, कालिका मन्दिर, मुक्तिनाथ, विन्ध्यवासिनी, तालबाराही, गलेश्वर र छेक गुम्बा आदि प्रमुख धार्मिक स्थलहरू रहेका छन्। यस प्रदेशका मुख्य आर्थिक क्रियाकलापहरूमा पर्यटन, कृषि, सुन्तला र अलैँची खेती हुन्। वन तथा वन्यजन्तु संरक्षणको लागि ढोरपाटन शिकार संरक्षण क्षेत्र, मनास्लु आरक्षण क्षेत्र र अन्नपूर्ण आरक्षण क्षेत्रहरू पर्दछन्, जहाँ मुख्य बालीहरूका रूपमा स्याउ, सुन्तला, अलैँची, आलु, धान, गहुँ, मकै र कोदो आदि पाइन्छन्। त्यसैगरी यस प्रदेशमा त्रिशुली, बुढीगण्डकी, दरौदी, मर्स्याङ्दी, सेती, मादी, कालीगण्डकी, फेवा, रूपा र तिलिचो प्रमुख नदीहरू र तालहरू रहेका छन्। हिमाल, पहाड र तराईसम्म फैलिएको यस प्रदेशलाई सम्पर्कमा रहनका लागि पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग र भूपी सेर्जन राजमार्ग रहेका छन् भने यस प्रदेश विद्युत उत्पादन, पर्यटन र फलफुल खेतीको लागि धेरै सम्भावना बोकेको प्रदेश रहेका छन्। आदरणीय दर्शकवृन्द।